आजको यस कार्यक्रममा सर्वप्रथम म किशन सिंह धामीज्यूलाई हार्दिक बधाई ज्ञापन गरेर आफ्नो कुराहरू आरम्भ गर्न चाहन्छु। किशन सिंह धामीजीसँग मेरो आजै मात्र यहाँ देखभेट भएको, हाम्रो परिचय भनौँ अहिले मात्रै हो, त्यो पनि औपचारिक परिचय भइसकेको छैन। सम्भवतः कार्यक्रम सिद्धिँदासम्म औपचारिक परिचय पनि होला। तर नेपाली साहित्यको एकजना पाठकको हैसियतले किशन सिंह धामीका को नाम नसुनेको त होइन, पक्कै धेरै अगाडिदेखि नाम सुनेकै हुँ मैले, तर मैले स्वीकार्नै पर्छ मैले उहाँका कृतिहरू त्यति अध्ययन गरेको छैन। फुटकर रूपमा पत्रिकामा आएका रचनाहरू केही पढेँ होला, तर कृतिगत रूपमा कुनै सङ्ग्रह मैले पढेको छैन। र त्यस्तो अवस्थामा मेरो अगाडि उहाँको कृतिमाथि लेखिएको समालोचनाको एउटा पुस्तक आइपुगेको छ। केही पाठकीय प्रतिक्रिया भनौँ, समालोचना म भन्दिनँ, मलाई लाग्छ समालोचना डाक्टरहरूले लेख्छन्। म
मोबाइलमा भाइब्रेसन, मोबाइल कसको भाइब्रेसन भइरहेछ? अँ ए
तपाईँको
म त सङ्गीत कहाँबाट आयो?
अब मैले किशन सिंह धामीजीलाई पहिलो कृतिका लागि बधाई दिएँ र यो एटलान्टिकका आँख भँगालामा डुबुल्की मार्दाका लागि डाक्टर हिरण्यलाल गेवालीज्यूलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु। हिरण्यलाल गेवालीजी र किशन सिंह धामीजी दुवैका कृति सङ्ख्या लगभग लगभग बराबर बराबर रहेछ। यसो मैले अध्ययन यसो हेरेँ कृतिहरूको सूची, दुवैजनाको लगभग आफ्नो आवटा आफ्नो आवटा कृतिहरू प्रकाशित भएका रहेछन् र दुवैजनाको यात्रा पनि 50को दशकदेखि नै देखियो। यहाँ यसो हेर्दाखेरि किशन सिंह धामीजीको पहिलो कृति 55 सालमा छापिएको रहेछ, सवारी चालक र तिनका व्यथाहरू निबन्ध सङ्ग्रह भनिएको छ। डाक्टर हिरण्यलाल गेवालीज्यूको बिसौनी कविता सङ्ग्रह 2054 सालमा छापिएको रहेछ। र यसरी कृतिका नायक, कृतिकार र कृतिका पात्र दुवैजनाको साहित्यिक यात्रा लगभग लगभग एउटै समयावधिमा सुरु भएको देखिन्छ। अब एटलान्टिकका भङ्गालामा डुबुल्की मार्दा समालोचना कृतिलाई डाक्टर हिरण्यलाल गेवालीले दुई खण्डमा प्रस्तुत गर्नुभएको छ। अगाडिको खण्डमा उहाँले कृतिको समीक्षा पद्यमा गर्नुभएको छ भने दोस्रो खण्डमा गद्यमा गर्नुभएको छ। र एक प्रकारले गद्य र पद्य दुवैका माध्यमबाट उहाँले एटलान्टिक महासागरका एटलान्टिकका भँगालाहरू कृतिका चाहिँ बारेमा उहाँले चाहिँ यसमा आफ्ना विचारहरू राख्नुभएको छ। अब मलाई चाहिँ के लाग्छ भने म समालोचना कवितामा पढ्नुभन्दा गद्यमै पढ्दाखेरि चाहिँ अलिक बढी पाठकलाई आकर्षित गर्छ जस्तो मलाई लाग्छ। पद्यमा समालोचना गर्दाखेरि समालोचनाका लागि चाहिने कतिपय कुराहरू लेख्न अलिकति अप्ठ्यारो पर्छ कि समस्या पर्छ कि जस्तो मेरो आफ्नो अनुभव, मलाई त्यस्तो लाग्छ, मेरो आफ्नो विचार त्यस्तो छ। समालोचना भनेको कुनै पनि कृति पढिसकेपछि त्यसले साहित्यका क्षेत्रमा के कस्तो योगदान गर्यो र त्यस सँगसँगै लेखकले त्यो कृति मार्फत आफूलाई कसरी अभिव्यक्त गर्यो भन्ने कुराहरू चाहिँ प्रमुख रूपमा चाहिँ आउँछ जस्तो लाग्छ। डाक्टर हिरण्यलाल गेवालीले जुन कृतिको बारेमा समीक्षा गर्नुभएको छ त्यो कृति मैले पढेको छैन, त्यसकारण त्यो कृति कस्तो छ भन्ने बारे म यसै म यहाँ भन्न सक्ने अवस्था छैन। जति म भन्छु त्यो उहाँले यहाँ उद्धरण गर्नुभएका कविताका अंशहरूका आधारमा मात्रै भन्न सक्ने अवस्था छ। मैले कविता पढेको छैन, तर कविताका माध्यम र उहाँले चाहिँ पछाडिपट्टि चाहिँ गद्यका माध्यमबाट किशन सिंह धामीको कवि व्यक्तित्वलाई अत्यन्त सुमधुर रूपमा र आफूले जसरी परिचित हुनुभएको छ त्यसका आधारमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। उहाँले पृष्ठ नम्बर 16 मा भूमिकामा चाहिँ भन्नुभएको छ हिरण्यलालजीले, छोटो समयको सङ्गतबाट चाहिँ उहाँ चाहिँ किशन सिंह धामीसँग म प्रभावित भएको हुँ भनेर लेख्नु भएको छ र उहाँहरूको भेट अमेरिकामै भएको देखिन्छ र अमेरिकामा उहाँहरू बिचको भेटले उहाँहरू बिचको आत्मीयता बढाएको, उहाँहरू विचारको आदान प्रदानको श्रृङ्खलाबद्ध चरणहरू चलेको जस्ता कुराहरू चाहिँ उहाँले चाहिँ भूमिकामा पनि त्यो उद्धृत गर्नुभएको छ। त्यसका आधारमा अहिले मभन्दा अगाडिका वक्ताहरूले किशन सिंह धामीज्यूको बारेमा जुन कुराहरू भन्नुभयो, उहाँको एउटा आत्मीयता, नेपालबाट अमेरिका पुग्ने त्यो ठाउँमा पुग्नेहरूप्रति उहाँको चाहिँ जुन किसिमको चाहिँ सानिध्य दिने, उहाँहरूलाई सहयोग गर्ने जुन एउटा बेग्लै खालको चाहिँ व्यक्तित्व र बेग्लै खालको चाहिँ उहाँको चाहिँ बानी छ, त्यो वास्तवमा हामी सबैका लागि एउटा चाहिँ महत्त्वपूर्ण हो। किनभने अमेरिका जस्तो अत्यन्त व्यस्त ठाउँमा सबैले सबैलाई समय दिन सक्ने सम्भावना छैन, दिँदैन। कतिपयले त अझ मैले त के पनि सुनेको छु भने कतिपयले हुन्छ आउनुहोस् भनेर भन्ने, अनि त्यो ठाउँमा पुगिसकेपछि मोबाइल अफ गरिदिने र सम्पर्कै नहुने पनि धेरै अमेरिका पुगेका धेरै नेपालीहरूले यस्तो अवस्था पनि भोग्नु परेको छ। त्यसकारण त्यस्तो परिस्थिति र त्यस्तो अवस्थामा एउटा नेपालीले अमेरिका पुग्ने जुनसुकै साहित्यिक कला संस्कृतिसँग सम्बद्ध व्यक्तिहरूलाई स्वागत गर्नु, उनीहरूलाई समय दिनु भनेको त्यो सब चान्चुने कुरा होइन। किनभने त्यो समय मात्र होइन, त्यो समयलाई हामीले डलरसँग गुणा गरेर हेर्दा त्यसको भ्यालु चाहिँ त्यति बेला मात्रै थाहा हुन्छ। त्यसकारण त्यो व्यक्तित्व उहाँको आफ्नै महत्त्वपूर्ण व्यक्तित्व हो जस्तो लाग्छ। अब म कृतिमा अलिकति प्रवेश गर्छु। म गद्य कविता लेख्छु, म छन्दमा कविता लेख्दिनँ। यसको अघिल्लो भागमा हिरण्यलाल गेवालीजीले छन्दमा सम्भवतः यो लेख्नुभएको छ कविता, र गद्यमा लेखिएको भन्दा छन्दमा लेखिएको चाहिँ अलिक अझ बढी लामो छ पृष्ठ सङ्ख्याका हिसाबले। र मैले यसो पङ्क्तिहरू हेरेँ कति श्लोक रहेछन् भनेर, लगभग लगभग 205 चाहिँ पङ्क्तिहरू चाहिँ का माध्यमबाट उहाँले चाहिँ उहाँको चाहिँ कृतिलाई चाहिँ विश्लेषण समीक्षा गर्नुभएको छ। अब कवितामा अभिव्यक्त हुँदाखेरि धेरैजसो चाहिँ संवेदनाका कुराहरू, भावुकताका कुराहरू बढी आउँछन्, त्यो स्वाभाविक पनि हो कविता पद्यमा लेख्दाखेरि। र किशन सिंह धामीजीको बीचबीचमा नाम उल्लेख भएको छ, उहाँको प्रसङ्ग आउँदाखेरि कतै धामी मात्रै छ, कतै किशन सिंह छ, त्यो छन्द मिलाउनको लागि त्यो प्रयोग त गर्दाखेरि त्यो। तर किशन सिंह धामीजी भन्ने पात्रलाई त्यहाँबाट झिकिदिएर त्यहाँ कुनै अर्को शब्द मिल्ने शब्द राखिदियो भने पनि त्यो एउटा कविता त हुँदो रहेछ। यसको पहिलो श्लोक अत्यन्त मिठो छ, जसले आजको नेपालको अवस्था र हाम्रो पीडालाई अभिव्यक्त गरेको छ। म त्यो चार पङ्क्ति सुनाउँछु तपाईँहरूलाई। लिपु लेख छ रोएको रुँदैछ लिम्पिया धुरा, लिपु लेख छ रोएको रुँदैछ लिम्पिया धुरा, सधैँ टनक टल्कन टन्कन छ पुरानो छैन त्यो थरा, दोधारा चाँदनी रुन्छन् कालीभन्दा अझै पर, दोधारा चाँदनी रुन्छन् कालीभन्दा अझै पर, मन नेपालको आज नरहेको कहाँ छ र। त यो कवि समालोचनाको कृति, कवितात्मक समालोचनाका कृति भए पनि र यो किशन सिंह धामीको एउटा कृतिमाथि लेखिएको भए पनि यसका ठाउँ ठाउँमा उहाँको चाहिँ कवि व्यक्तित्व चाहिँ बढी मुखरित भएको जस्तो चाहिँ मलाई लाग्छ। र यसले के बताउँछ भने उहाँ एउटा छन्दमा लेख्ने कुशल कवि हो भन्ने कुरो चाहिँ यसले स्पष्ट पार्छ। यसको अन्तिम पङ्क्ति म अन्तिममा उद्धरण गरौँला अहिले। र यसमा विशेष गरी उहाँको कविताका सम्बन्धमा कुराहरू, उहाँको व्यक्तित्वका बारेमा, कविता कृतिसँग सम्बन्धित कुराहरू, त्यसको दुईटा पार्टको विशेष गरी उहाँले उल्लेख गर्नुभएको छ। एउटा, अमेरिका पुगेपछि नेपालीहरू अथवा कुनै पनि देशका बासिन्दाहरूले आफ्नो देशप्रतिको चाहिँ माया अलिक बढी मुखरित भएर आउँदो रहेछ सायद सम्भवतः त्यो। र अमेरिका गइसकेपछि एउटा त आफ्नो जन्मभूमि मातृभूमिप्रतिको जुन लगाव र माया हुन्छ त्यसको उहाँले त्यो सङ्ग्रहमा चाहिँ त्यो संवेदनालाई प्रस्तुत गर्नुभएको छ। अर्को, अमेरिकामै भएर उहाँले जुन दैनिकी जीवन बाँचिरहनु भएको छ त्यसको प्रभाव र आफूले देखेको यात्रा, विशेष गरी न्युयोर्क सहरका विभिन्न स्थानहरूका बारेमा पनि त्यहाँ चर्चाहरू गर्नुभएको छ उहाँले कवितामा। र त्यो त्यसैलाई चाहिँ लिएर चाहिँ हिरण्यलाल गेवालीले चाहिँ आफ्नो समालोचनाका मा चाहिँ त्यसका प्रवृत्ति उहाँको चाहिँ कसरी त्यो चाहिँ प्रस्तुत गर्नुभएको छ भनेर कविताको माध्यमबाट लेख्नु भएको छ। र यसमा उहाँका हिरण्यलाल गेवालीजीका विचारहरू पनि मुखरित भएका छन्। एउटा समालोचकले कुनै कृतिको बारेमा आफ्ना धारणाहरू राख्दाखेरि त्यो पक्कै पनि उसका समालोचनात्मक प्रवृत्तिहरू र आफ्नो विचारहरू पनि त्यसमा सँगसँगै गाँसिएर आउँछन्। र यसमा पनि उहाँले त्यो उहाँको जुन गद्यमा लेखिएको कविता र एउटा सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामी गद्य कवि र पद्य भनौँ न छन्दमा लेख्ने कविहरूका बारेमा चाहिँ यो 50-60को 50को दशकदेखि नै एउटा कन्फ्लिक्ट भनौँ न द्वन्द्व देखिन्छ। तपाईँहरूलाई कतिको थाहा छ, छन्दमा पनि कहीँ कविता हुन्छ भनेर तारानाथ शर्माले एकचोटि विराटनगर 2038 सालको विराट कवि सम्मेलनमा बोलिदिएका थिए। अब त अहिलेको युग भनेको गद्य कविताको युग हो भनेर तारानाथ शर्माले त्यस कार्यक्रममा घोषणा गर्नुभएको थियो, विराट कवि सम्मेलन 38 साल वीरेन्द्र सभागृहमा। तर त्यही मञ्चमा छन्दमा सुनाउने असाध्यै राम्रा कविहरू पनि उपस्थित हुनुहुन्थ्यो। र म आफै र हामी हाम्रो पुस्ता र अहिले पनि धेरैहरू हामी गद्य कविता लेख्छौँ। तर यसको अर्थ हामी छन्दलाई मन पराउँदैनौँ, छन्दलाई हामीले बाइकट गर्छौँ भन्ने होइन। म आफै पनि व्यक्तिगत रूपमा मलाई छन्दका मिलेका छन्द, फेरि त्यो छन्दको नाममा चाहिँ जबरजस्ती तुकबन्दी गरिएका कविताहरू त पक्कै मन पर्दैन, यो हामीले भन्नै पर्छ। छन्दमा लेखिएका कवितामा भाव र संवेदना त हुनैपर्छ। अहिले कतिपय कविहरू छन्दमा लेखे जस्तो गर्छन्, तर त्यो मलाई लाग्छ कति कविता भए कति श्लोक भए त्यो चाहिँ हामीले ठट्याउनु पर्ने कुरा। सबै कविता हुँदैनन्, केही श्लोकहरू पनि भएका छन्। हामीले लेखनाथ पौड्यालका अथवा चाहिँ माधव घिमिरेका अथवा पछिल्लो चरणमा लेख्नेहरूमा भरतराज पन्त र भानुभक्त पोखरेलका छन्द कविताहरू पढिसकेपछि हामीलाई एउटा बेग्लै किसिमको आनन्दको अनुभूति हुन्छ। र अहिले पनि फेरि छन्दमा लेख्ने क्रम अत्यन्त बढेको छ, त्यो अत्यन्त राम्रो कुरा हो। छन्दका थुप्रै अभियानहरू सुरु भएका छन् र यसरी सँगसँगै जानुपर्छ मलाई लाग्छ। गद्य कविता बाहिरबाट अथवा पश्चिमी जगतबाट प्रभावित भएर हामीले लेख्न थाल्यौँ र गोपाल प्रसाद रिमालका माध्यमबाट विक्रम सम्वत 1991 साल पछाडि हामीले गद्य कविता नेपाली साहित्यमा लेख्न थालेका हौँ। तर छन्द कविता त हाम्रो आधार हो, हाम्रो इतिहास हो, हाम्रो परम्परा हो, संस्कृति हो र मलाई लाग्छ छन्द कविता पनि बाँच्नुपर्छ। र अझ पहिलेको माधव घिमिरेलाई बिर्साउने छन्द कविताहरू लेखिनुपर्छ, भानुभक्त पोखरेललाई बिर्साउने छन्द कविताहरू लेखिनुपर्छ जस्तो लाग्छ। र त्यो क्रममा आज थुप्रै छन्द कविहरू हुनुहुन्छ र हिरण्यलाल गेवालीजीको यो छन्दका केही टुक्राहरू पढिसकेपछि मलाई लाग्यो यो यात्रामा उहाँले छन्दका कविता लेखनमा पनि उहाँको साधना निरन्तर रहनेछ भन्ने मैले विश्वास गरेको छु। यो उहाँको क्षेत्र हो जस्तो मलाई लागेको छ। नत्र भने समालोचना लेख्ने व्यक्तिले गद्यमै लेख्छ, छन्दमा लेख्दैन। समालोचनाका धेरै कृतिहरू तपाईँ हामीले पढेका छौँ। कवितामा लेखिएका समालोचना कृतिहरू कतिवटा होला औँलामा गन्न सकिन्छ मात्रै छन् जस्तो लाग्छ मलाई, अथवा मेरो पहुँचभन्दा बाहिर छ भने त म भन्न सक्दिनँ। र अर्को महत्त्वपूर्ण कुरो, यो द्वन्द्वको कुरो मैले किन उठाएको भने एउटा छन्द कविले एउटा गद्य कवितामा लेखिएको कृतिबारे चाहिँ समालोचना गर्नुभएको छ। यसले कवि व्यक्तिहरू कुनै शैली अथवा कविताको कुनै रूपप्रति बढी आकर्षित भएर लेख्ने होइन रहेछ। मुख्य कुरो त के रहेछ भने कविताको एउटा रूप पद्यमा लेखिन्छ भने कविताको अर्को रूप गद्यमा हुन्छ होला, तर त्यो कविताले जुन भाव व्यक्त गर्छ, जुन संवेदना कविताका माध्यमबाट तपाईँ हाम्रो चाहिँ मन र मुटुसम्म पुग्न सक्छ, त्यो चाहिँ महत्त्वपूर्ण कविता हो। शब्दहरूमा त के नै हुन्छ र, शब्दहरूमा के हुन्छ, भाव भए पनि हुन्छ भन्छौँ, शब्दहरू त्यहाँबाट निकालिदिने हो भने त त्यो पनि केही पनि हुँदैन। तर त्यो शब्दहरूको एउटा को समग्र शब्दहरूको माध्यमबाट एउटा पाठकले के बोध गर्छ, त्यो कविताको माध्यमबाट उसले के किसिमको चाहिँ कस्तो किसिमको चाहिँ भावना अथवा चाहिँ संवेदना उसको चाहिँ मन र मुटुभित्र पर्छ, त्यो चाहिँ कविता हो जस्तो लाग्छ। शब्दहरूकोमा मात्रै कविता हुन्छ जस्तो लाग्दैन। र समग्रमा किशन सिंह धामीको अमेरिका प्रवास पछाडिको देशप्रतिको आफ्नो जन्मभूमिप्रतिको जुन प्रेम छ र आफ्नो कर्मथलो अमेरिकाप्रतिको जुन उहाँको दृष्टिकोण छ, त्यो दुईटैको समग्र प्रस्तुति चाहिँ उहाँको कविता सङ्ग्रह एटलान्टिकका भङ्गालाहरू, त्यो पनि लामो कविता, यो टुक्रा टुक्रा कविता होइन, लामो कविता। लामो कवितालाई एक प्रकारले भन्ने हो भने हामी प्रबन्ध काव्य पनि भन्छौँ सम्भवतः, जसमा एउटा कथा पनि हुन्छ। र यसरी किशन सिंह धामीको देशप्रतिको मोह र एउटा बाहिर बसिसकेपछि चाहिँ एउटा मातृभूमिप्रति हेर्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोण र अमेरिकामा बसिसकेपछिका उहाँका चाहिँ अनुभवहरू र उहाँले यात्राका क्रममा देख्नुभएका अमेरिकाका भूगोलहरू, न्युयोर्कको वरिपरिका, त्यसलाई जुन कविताका माध्यमबाट प्रस्तुत गर्नुभएको छ, त्यसलाई आधार बनाएर उहाँले चाहिँ हिरण्यलाल गेवालीजीले चाहिँ यो अघिल्लो भागको चाहिँ छन्दमा चाहिँ उहाँले चाहिँ समालोचना चाहिँ लेख्नु भएको छ। र यसमा उहाँको त्यो यात्रा सँगसँगै ताराकिशन फाउन्डेसनको स्थापनाका कुराहरूदेखि लगाएर धेरै कुराहरू, उहाँका जीवनका धेरै पाटाहरू चाहिँ यसमा चाहिँ उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। त्यसकारण यो मलाई लाग्छ यो उहाँको कविता कृतिको समालोचना मात्रै होइन, उहाँको जीवनको एक प्रकारको कवितात्मक प्रस्तुति पनि हो। किशन सिंह धामीकोले जुन जीवन बाँच्नु भएको छ त्यसको कवितात्मक प्रस्तुति पनि चाहिँ यो कृतिमा चाहिँ आएको छ जस्तो मलाई लाग्छ। अब यसको दोस्रो खण्डको बारेमा अलिकति म कुरा गर्छु। दोस्रो खण्डमा उहाँले गद्यमा लेख्नु भएको छ र त्यसमा दुई भाग छ। खण्ड दुईमा चाहिँ उहाँले दुई भागमा चाहिँ त्यसलाई प्रस्तुत गर्नुभएको छ। पहिलो भागमा उहाँले कविता कृतिका बारेमा आफ्ना धारणाहरूलाई चाहिँ प्रस्तुत गर्नुभएको छ, कवितालाई विभिन्न किसिमले चाहिँ विश्लेषण गर्ने प्रयास गर्नुभएको छ। र दोस्रो खण्डमा गएर चाहिँ विभिन्न साहित्यकारहरू, समालोचकहरूले उहाँको कृतिमाथि के कस्ता विचारहरू प्रस्तुत गरेका छन् भन्नेलाई त्यसलाई उद्धरणहरू गरेर त्यसका माध्यमबाट पनि उहाँको योगदानलाई चाहिँ देखाउने प्रयास चाहिँ गर्नुभएको छ। र यसमा उहाँले कविताका थुप्रै उद्धरणहरू अघिल्लो भागमा भन्दा पछिल्लो भागमा चाहिँ छ। अघिल्लो भागमा उहाँले उहाँको चाहिँ कविता यात्रा, अझ भनौँ साहित्यिक यात्रा, उहाँसँग अहिलेसम्म प्रकाशित पुस्तकहरूको सूचीसहित कविताका अहिलेसम्म छापिएको यो आज लोकार्पित पुस्तकभन्दा बाहेक पाँचवटा कृतिको बारेमा संक्षेपमा, अत्यन्त संक्षेपमा चाहिँ केही चर्चाहरू गर्नुभएको छ। र त्यसपछि उहाँ एकैचोटि एटलान्टिकका भङ्गालाहरू नामक लामो कवितामा प्रवेश गर्नुभएको छ र त्यसका बारेमा केही सामान्य चर्चाहरू गर्नुभएको छ। र त्यस पछाडि उहाँ विद्वानहरूको भनाइ भनेर चाहिँ उहाँले चाहिँ त्यसपछि फेरि एक चरण चाहिँ उहाँका कविताहरूबारे चर्चा गर्नुभएको छ र उहाँको चर्चामा शीर्षक भयो, कथावस्तु भयो, विषयवस्तु भयो, भाव वा विचार भनौँ, कथन पद्धति, लय छन्द, भाषा शैली, परिवेश, उद्देश्य, बिम्ब प्रतीक र यसरी विभिन्न शीर्षकहरू उपशीर्षकहरूको माध्यमबाट उहाँले त्यो सङ्ग्रहको बारेमा, त्यो लामो कविताको बारेमा आफ्ना धारणाहरू राख्नुभएको छ। र त्यो सँगसँगै अन्तमा गएर उहाँले चाहिँ एउटा आफ्नो निष्कर्ष भनौँ न त्यस्तो पनि दिनुभएको छ। र तर मलाई यो पढिसकेपछि के लाग्यो भने अघिल्लो अंश, विशेष गरी समालोचना, यो गद्यमा लेखिएको समालोचनाको अगाडिको खण्डमा लाई अलिकति विशेष बनाउन सकिन्थ्यो जस्तो लाग्छ मलाई। त्यो अलिकति सरसर्ती मात्रै बग्यो कि अलिक परिचयात्मक मात्रै भयो कि भन्ने चाहिँ मलाई कता कता त्यो पढ्दा लागिरह्यो। किशन सिंह धामीको त्यो कविता पढिसकेपछि उहाँका समकालीन कविहरू र केही कृतिहरू सँगसँगै त्यसलाई चाहिँ अलिकति तुलनात्मक रूपमा चाहिँ हामीले प्रस्तुत गरिदिँदाखेरि मलाई लाग्थ्यो त्यो कृतिको विशेषताहरूलाई अझ बढी स्पष्ट पार्न सकिन्थ्यो कि सरसर्ती उहाँको बारेमा नै कृति पुरै केन्द्रित छ। कुनै पनि लेखकको योगदानलाई यदि हामीले पाठक समक्ष राख्ने हो भने त्यो कविको मात्रै कुरा गर्नुभन्दा उनका समकालीन कविहरूको कविता यात्रा कस्तो छ, उनका कृतिहरू कस्ता छन् र त्योभन्दा किशन सिंह धामी किन फरक छन्, त्यस किसिमले हामीले अलिकति व्याख्या गर्न पाएको भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। तथापि उहाँले अत्यन्त खुला चाहिँ हृदयले किशन सिंह धामीको कविताको बारेमा चाहिँ यसमा चाहिँ चर्चा गर्नुभएको छ। कतै कतै एक ठाउँमा अलिकति एउटा किताबको नाम पनि चाहिँ म पनि अहिले यहाँ झुक्किएको कारण त्यही हो। उहाँको कविता, लामो कविता जसको बारेमा यो कृति लेखिएको छ, त्यो किताबको नाम चाहिँ के हो? एटलान्टिकका भङ्गालाहरू है। तर कतैतिर एटलान्टिकका भङ्गालाहरू छन्। पृष्ठ नम्बर 49 मा चाहिँ एटलान्टिक महासागरका भङ्गालाहरू भनेर लेखिएको छ यहाँ, हैन? किताबको नाम नै गलत परेको छ। म त्यसैले यहाँ दुइटै लेखेको छु। म पनि उच्चारण गर्दा अहिले झुकिएको कारण त्यही हो है। अनि अर्को कुरो, पृष्ठ 21 को यो चाहिँ कविता पद्यतिर पृष्ठ 21 को पहिलो पङ्क्ति म सुनाउँछु। यसमा के छ तपाईँहरू विचार गर्नुहोला। जता हिमाल देखिन्छन् त्यता उत्तर पर्दछ, जता हिमाल देखिन्छन् त्यता उत्तर पर्दछ, विपरीत त्यताबाट दिशा उत्तर पर्दछ। हेर्नु होला है, सूर्योदय जता हुन्छ त्यता हो पूर्व भन्दछन्, जता अस्ताउँछन् सूर्य त्यता पश्चिम भन्दछन्। यहाँ उत्तर दुई ठाउँमा आयो है। र यो पृष्ठ सङ्ख्या 21 को सबभन्दा पहिलो, यो लामो समय पत्रकारिता गरेको, त्यसमाथि पनि सम्पादक बनेर चाहिँ डेस्कमा बसेर चाहिँ धेरैको न्युजहरू सम्पादन गर्ने बानीले गर्दा गल्तीमा चाहिँ आँखा अलिक चाँडो जाँदो रहेछ। हामी पत्रकार देखिहालिन्छ, कता कताबाट नहेरौँ भन्दा पनि देखिँदो रहेछ, होइन? यस्ता त्रुटिहरू छन्। त्यो त्रुटिलाई मलाई लाग्छ आगामी दिनहरूमा सच्याउनु आवश्यक छ। त्यो पृष्ठ नम्बर 49 को भने मैले यो पृष्ठ नम्बर 21 को कुराहरू गरेँ। र अर्को मलाई भन्न मन लागेको कुरो अलिकति हामी विशेष गरी साहित्यमा लाग्ने सबैजना, चाहे कविता लेखौँ चाहे समालोचना लेखौँ, हामी जब नेपाली भाषामा लेखिरहेका छौँ भने नेपाली भाषालाई सकेसम्म नेपालीपन दिने र शुद्ध लेख्ने प्रयास हामीले गर्नै पर्छ। होइन हामी त भाव विचार मात्रै व्यक्त गर्ने हो, संवेदना व्यक्त गर्ने हो, भाषा त जे पाए त्यही लेखे हुन्छ भन्ने पछिल्लो चरणमा धेरै स्रष्टाहरू देखिएका छन्। त्यो चाहिँ मेरो विचारमा गलत कुरा हो। तपाईँ टुडी खेलमा फुटबल लिएर पस्नुहुन्छ र फुटबल खेल्नुहुन्छ भने तपाईँले फुटबल कसरी समात्ने, त्यो फुटबललाई कसरी हान्ने भन्ने जान्नु आवश्यक छ। फुटबल समात्न पनि नजान्ने, फुटबल हान्न पनि नजान्नेले फुटबल प्रतियोगिताको मैदानमा उत्रिएर त हुँदैन। र हामी नेपाली साहित्यको क्षेत्रमा आउँदैछौँ, लेख्दैछौँ भने नेपाली साहित्यको कमसेकम 100% शुद्ध हामी पनि लेख्न सक्दैनौँ। म त अझ, मलाई त कुनै लाज छैन, म त नेपाली साहित्यको भाषाको विद्यार्थी नै होइन, म कमर्सको विद्यार्थी हुँ। मैले गल्ती गर्दा कुनै कुनै ठुलो गल्ती होला जस्तो मलाई लाग्दैन, तर हामीले पनि शुद्ध लेख्नुपर्छ सकेसम्म, किनभने नेपाली भाषा र साहित्यको सेवाका लागि हामी प्रवेश गरेका हौँ नि। त्यसकारण एउटा कुरो त्यो कुरो, र त्यसकारण अब हामी कहाँ अहिले पनि चलन छ, अहिले पनि सम्भवतः हामी बोल्छौँ, हामी मञ्चमा भन्छौँ म कविता सुनाउन गइरहेको छु भन्छौँ, कहाँ गइरहेका छौँ, उभिरहेको हुन्छ गइरहेको छ भन्छौँ। यो यस्तो सामान्य कुरा छ, हेर्दाखेरि सामान्य लाग्छ, तर त्यो हाम्रो भाषा होइन। यो हामीले अङ्ग्रेजी भाषाबाट अनुवाद गरेर लिएका हौँ। म अब आफ्नो कविता वाचन गर्दैछु भने सकिगयो नि, म अब कार्यक्रम सुरु गर्न गइरहेको छु भन्छ, यही मञ्चमा बसेर आज गइरहेको मान्छे त हिँड्नुपर्ने नि। यस्ता धेरै कुरा छन्। हामीले लेख्छौँ, हामी भूमिका खेल्न चाहन्छौँ भन्छ, भूमिका कसले खेल्छ? हामी त नाटक खेल्छौँ, भूमिका खेल्दैनौँ, भूमिका निर्वाह गरिन्छ। हामी सबै अहिले त हामी कर्तव्य निभाउनु भन्छौँ, हामी कर्तव्य निभाउँदैनौँ, कर्तव्य त पालन गर्छौँ। कर्तव्य त हिन्दी भाषीहरूले कर्तव्य निभाना भन्छ, उनीहरूले निभाउँछन्, हामी आगो मात्रै निभाउँछौँ, कर्तव्य निभाउँदैनौँ। हाम्रो भाषा होइन। अर्काको भाषाको अथवा अर्काको भाषिक शैलीलाई लिएर हामीले नेपाली भाषालाई आफ्नो नेपालीपनबाट चाहिँ विमुख गरिरहेका छौँ, हामी साहित्यकार आफैले पनि। त्यसकारण यस्ता साना साना कुरामा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। यो सन्दर्भ किन आयो भने कतिपय शब्दहरू हामीले कवितामा अथवा चाहिँ जेमा पनि प्रयोग गर्दाखेरि त्यो अलिकति सावधान हुन्छ। हामी धेरैले प्रयोग गर्छौँ, इमान्दारिता भन्ने शब्द प्रयोग गर्छौँ, इमान्दारिता भन्ने शब्दै हुँदैन। यहाँ पनि कवितामा प्रयोग भएको छ पृष्ठ नम्बर 53 मा, इमान्दारिता हुँदैन, इमान्दारी मात्रै हुन्छ। धैर्यता हुँदैन, धैर्य मात्रै हुन्छ। धेरै कुराहरू छन् हाम्रा सामान्य कुराहरू, तर हामीले यति धेरै चाहिँ अर्काको भाषाबाट, अर्काको शैलीबाट चाहिँ हामीले यति धेरै अनुकरण गऱ्यौँ कि हाम्रो भाषिक शिल्प नै गडबड भएर गयो। त्यसकारण हामीले कृष्णप्रसाद पराजुलीको राम्रो रचना मिठो नेपाली पढ्नुपर्ने कारण त्यही हो। हामीले शरदचन्द्र बस्तीको हाम्रो भाषा भन्ने किताब विशेष गरी अझ पत्रकारहरूले पढ्नै पर्ने किताब हो, पढ्छ हामीले, नसिकिकन कोही पनि जान्दैनौँ, हामी पनि जाने हो भने हामीले पनि सिक्दै आएको। त्यसकारण यस्ताहरूमा पनि हामी अलिक सचेत हुनुपर्छ कि जस्तो लाग्छ। तथापि अब किशन सिंह धामीजीको कवि व्यक्तित्व, उहाँका चाहिँ कृतिहरू जम्मा यो आज लोकार्पित भएको समेत त लगभग 9वटा किताबहरू भइसकेछन्। सुरुको निबन्ध सङ्ग्रह, त्यसपछि उहाँको एउटा विशेष गरी 5 आजकोसम्म 6वटा चाहिँ कवितासँग सम्बन्धित छन्। एउटा उपन्यास भयो यो कलेज गर्ललाई इमेल, अनि एउटा चाहिँ छ उहाँको चाहिँ संस्मरणात्मक निबन्ध चाहिँ फ्रन्ट सिट भन्ने, र एउटा राजभक्तिमाला शोक काव्य, यो राजा वीरेन्द्रको वंशनाश भएको त्यो शोकको घडीमा लेखिएको राजभक्तिमाला। र यसरी के देखिन्छ भने अमेरिका जस्तो व्यस्त जीवनमा बसेर पनि किशन सिंह धामीले अझ उहाँको चाहिँ अब पश्चिम को चाहिँ उहाँ जन्मथलो भएको मान्छे, सुदूरपश्चिम पश्चिमतिर तपाईँ हामी भाषाको हिसाबले पनि नेपाली भाषा हामी जति शुद्ध स्पष्ट लेख्न अलिकति उहाँहरूलाई गाह्रो हुने ठाउँ हो त्यो, किनभने त्यहाँको भाषिक आफ्नै किसिमको भाषिक बोली छ। म नेपालगञ्ज हुँदा पश्चिम पहाडहरू धेरै घुमेको छु, त्यहाँको जीवन हेरेको छु। र त्यस्तो हुँदाहुँदै पनि उहाँले नेपाली भाषालाई माया गरेर जुन आफ्ना सिर्जनाहरूलाई चाहिँ प्रस्तुत गर्नुभएको छ साहित्यका विभिन्न विधा मार्फत, त्यो आफैमा महत्त्वपूर्ण हो। एउटा त यो चाहिँ उहाँको भूगोल, उहाँ जन्मेको भूगोल र अहिले बसोबास गरेको ठाउँ, यो दुइटै उहाँको साहित्य साधनाका लागि अनुकूल क्षेत्र होइन। हुन त अहिले हामी मफसल छैन भन्छौँ, तर पनि हामीले सबैलाई थाहा छ काठमाडौँमा भएका कविहरू अलिक बढी चर्चित हुन्छन्, बाहिरकाहरू अलिक हराउँछन्, त्यो स्वाभाविक हो होइन, त्यो छँदैछ। तर पहिले जस्तो मिडियाले अहिले त्यो अलिकति त्यसलाई चाहिँ धेरै सहजीकरण गरिदिएको छ र अलिक सजिलो चाहिँ भएको छ। र त्यस्तो ठाउँबाट जीवनयापनको क्रममा चाहिँ अमेरिकाको न्युयोर्क जस्तो सबैभन्दा चाहिँ महत्त्वपूर्ण सहर होइन, त्यस्तो ठाउँमा बसेर पनि उहाँले जसरी साहित्यको साधना कन्टिन्यू एउटा निरन्तरता पनि देखिन्छ। हामीले कतिपय स्रष्टाहरूलाई देखेका छौँ, एउटा कृति लेख्छन् त्यसपछि 20 वर्ष हराउँछ, तर उहाँले जुन किसिमले चाहिँ आफूलाई चाहिँ त्यो साधनामा चाहिँ व्यस्त राख्नु भएको छ, यो कृतिभन्दा अगाडि मात्रै उहाँको चाहिँ 75मा यही कृति यो एटलान्टिकका भङ्गालाहरू छापिएको रहेछ, 75मा, 72मा फ्रन्ट सिट, त्यस्तै 66मा गजवार नभएको सहर, र यसरी कमसेकम 4-5 वर्ष, 4-5 वर्ष अथवा चाहिँ 6-7 वर्षको बिचमा उहाँको नयाँ नयाँ कृति चाहिँ आइरहेको छ। त्यो आफैमा महत्त्वपूर्ण हो, किनभने सिर्जनामा लाग्नेहरूको एउटा पक्ष साधना पनि हो। कसैले एउटा किताब असाध्यै राम्रो लेखिदिन्छ, त्यसपछि त्यो हराउँछ भने त्यस्तो कृतिको कतै कतै उल्लेख होला, तर त्यस्ता स्रष्टाहरू बाँच्दैनन् पनि। बाँच्नका लागि त तपाईँको साधना नै आवश्यक पर्छ। र यो साधनाले मलाई लाग्छ किशन सिंह धामीजीलाई पनि एउटा पक्कै पनि आगामी दिनहरूमा उहाँको यात्रा अझ बढी सक्रिय हुँदै जानेछ र अझ योभन्दा आजसम्म प्रकाशित कृतिहरूको भन्दा चाहिँ अझ उत्कृष्ट रचनाहरू उहाँका माध्यमबाट आउनेछ र हामीले पढ्न पाउनेछन्। र अन्तमा म हिरण्यलाल गेवालीजीलाई एउटा नेपाली साहित्यमा निरन्तर साधना र तर समालोचकहरूको आँखामा नपरेका व्यक्तिलाई चाहिँ एउटा सङ्ग्रह मार्फत फेरि अगाडि ल्याइदिनु भएको छ। त्यो आफैमा पनि महत्त्वपूर्ण कुरो हो, किनभने मलाई लाग्छ धेरैले यस्तो काम गर्दैन। अहिले त किताब राम्रो छ भनेर तपाईँको मुखमा भनिदिन्छन्, तर लेखिदिनुहोस् भन्दा लेखिदिँदैन आजकल। अहिलेको समस्या त्यो पनि छ। अर्काको चाहिँ बारेमा चाहिँ अलिक राम्रो लेखिदिने मान्छेहरू अलिक कम भएका छन् अहिले, साँचो कुरा हो यो, होइन? त्यसकारण चाहिँ बडा अप्ठ्यारो अवस्था छ, होइन? त्यस्तो बेलामा हिरण्यलाल गेवालीजीले चाहिँ केही भेटका क्रममा प्रभावित भएर एउटा सिङ्गो किताब उहाँको कृतिमा आधारित रहेर लेखे पनि उहाँको जीवनका महत्त्वपूर्ण घटनाहरू समेत समावेश गरेर यसरी गद्य र पद्य दुवैमा ल्याइदिनु भएको छ। त्यसका लागि म स्रष्टा हिरण्यलाल गेवालीजीलाई पनि हार्दिक बधाई ज्ञापन गर्छु र अब किशनलाल धामीजीलाई त बधाई दिनै पर्यो। उहाँको आज किताब पनि लोकार्पित भएको छ र एउटा लोकार्पित पुस्तकको पात्रको रूपमा, नायकको रूपमा उहाँ देखिनु भएको छ। यो आफै पनि महत्त्वपूर्ण कुरा हो। ल फेरि पनि दुवै स्रष्टालाई हार्दिक बधाई ज्ञापन गर्छु। धन्यवाद।